श्रीमती मेरो बित्यो भन्ने खबर आएपछि म त अन्त आज सुने, भोलि बिहान हिँडेँ। त्यो 5000 पैसाले चाहिँ म के गर्नु सर? घरमा श्रीमती त्यस्तो भइरहेको छ। अब म पीडितलाई मेरो श्रीमती खस मर्दाखेरि त मलाई 5000 पैसा दियो भनेपछि अरूको चाहिँ कति के गर्दै होला, सोच्नुहोस् न आफैले सर।
दर्शकबिन, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। जहाँ कि हामीलाई भेट्न एकजना दाई आइपुग्नु भएको छ। उहाँको समस्या के रहेछ सरासरी उहाँसँगै म जोडिन चाहिरहेको छु। दाई नमस्ते, तपाईँको परिचय?
नमस्कार, मेरो नाम विजय राई हो।
हजुर हजुर
म यहाँ सिन्धुली जिल्ला दुधौली नगरपालिका 7, गाउँ मेरो कटहरे, गैयाबारी भन्छ, कटहरे हो।
हजुर हजुर। ए, के समस्या लिएर आउनुभयो?
समस्या यस्तो हो सर, म चाहिँ अलिकति पीडित मान्छे, अलिकति व्यवहार गर्दा धेरै व्यवहारमा म डुबेको मान्छे र ऋणहरू मेरो टाउकोमा धेरै भयो, सँगाल्नु नसकेको कारणले मैले त्यो ऋण तिर्नुको लागि नै म यताउता कामको उसमा जान्थेँ, इन्डिया जान्थेँ, इन्डिया जाने गरेको थिएँ।
हजुर हजुर हजुर।
पहिला गुजरात गएँ, मेरो वाइफसँग गएँ, वाइफसँग आएर फेरि म अर्को यहाँनिर इटेरी भन्ने ठाउँमा पनि जुट मिलमा अलिक दिन काम गरेँ। त्यहाँदेखि भएन मलाई, अलिकति साउ बेसी भएको कारणले, मेरो टाउकोमा बेसी ऋण भएको कारणले मलाई अझै बेसी कमिने ठाउँहरूको तलासमा थिएँ।
हजुर
त्यसै गर्दाखेरि मैले इटेरीमा कामको पैसाले अलिकति नपुग्ने भयो, अलिक बेसी कहाँ कमिन्छ भन्ने तलासमा आउँदाखेरि हाम्रो गाउँको दाजुभाइहरू, साथीभाइहरू उता इन्डियामा राम्रो कमाइ छ, ठेकदार राम्रो छ भन्ने खबर सुनेर र महिनामा मिस्त्रीलाई 45,000 दिन्छ भनेपछि त म त अब एउटा पैसाको प्यासी मान्छे, ऋणमा डुबेको मान्छे, त्यो सिलसिलामा चाहिँ म मेरै गाउँको, मलाई अङ्कल भन्छ, भतिजो पर्छ, मोहन विकाले यता उहाँ पनि जाने हुँदाखेरि म त्यो अर्जुन ठेकदार रहेछ, तर उहाँसँग भेट पनि थिएन, भएको पनि थिएन पनि, एकदम राम्रो छ, मेरो दाइ पनि गएको, पहिला एडभान्स पनि नचिनिकनै एडभान्स पनि दिएको, राम्रो छ भन्दाखेरि म पनि ढुक्कै भएँ, खुसी भएर म त लागेपछि चाहिँ यति साह्रो टाढो ठाउँ रहेछ, अब काम भए पनि नभए पनि महिनाको 45 भनेर लगेको थियो, तर त्यो हिसाबले लगेको थियो, तर त्यो होइन रहेछ, त्यहाँनिर काम भयो भने भयो, भएन भने भएन, त्यो खालको रहेछ।
हजुर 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 हजुर। ए हजुर हजुर।
हो पनि त, अब काम गरेको लिन्छ, काम नगरेको लिँदैन, म त्यो बुझ्ने मान्छे हो। अन्त मैले चाहिँ काम गरेको आफैले टिप्ने गरेको थिएँ। यहाँबाट गएको हामीलाई हिँडेको फागुन 10 गते हिँडेको सर हामी। त्यहाँदेखि हामीलाई उहाँ पुऱ्याउँदाखेरि उहाँ इन्डियाको तपाईँको अरुणाञ्चल भन्ने ठाउँमा त्यहाँनिर अब पुऱ्यायो।
उहाँ भन्नाले कहाँ? हजुर
त्यहाँदेखि हामी काम सुरु गऱ्यौँ। त्यो पाङ्गो भन्ने ठाउँमा लग्यो हामीलाई। त्यहाँनिर खालि मैले 13 दिन मात्रै काम गरेको थिएँ। अरू मेरो ग्रुपलाई त्यहीँ छोडेर मलाई फेरि यता तेजु भन्ने ठाउँमा मलाई ठेकदारले उता पठायो। त्यहाँ चाहिँ डन्डीको काम छ, डन्डीको मिस्त्री चाहियो भनेर मलाई त्यहाँ झारियो। त्यहाँ झारिएर माथि 13 दिन भएको मेरो हाजिरा। त्यसको बादमा तल हामीलाई 22 तारिक चाहिँ तल ल्याइ पुऱ्याएको थियो, 20 तारिक ल्याइ पुऱ्याएको। 22 तारिकदेखि मार्च 22 तारिक, मार्चदेखि माथि 13 दिन छ मेरो हाजिरी। त्यहाँदेखि तल गएर 8.5 दिन छ मेरो हिसाबमा मैले काम गरेको। तर ठेकदारको जुन चाहिँ उसको छ अर्जुन कार्कीको आफ्नै पर्ने, उसलाई चाहिँ हेरालु राखेको छ सर।
हजुर हजुर।
अन्त उसले चाहिँ मेरो त्यति दिन भएको छैन भन्छ, तर मैले एब्सेन्ट भएको एब्सेन्टै लेखेको छु, प्रेजेन्ट नै लेखेको छु। त्यहाँदेखि अप्रेल महिनामा मेरो 26.5 दिन काम छ, त्यो पनि होइन नै भन्छ, होइन केही छैन। त्यहाँदेखि मैले यता 10 दिन काम छ मेरो, उसले 7 दिन मात्रै देखाउँदैछ उसले। त्यसो गर्दाखेरि चाहिँ त्यहाँ पनि मिलेको छैन। अन्त हाजिरा त मैले त अब एब्सेन्टको एब्सेन्टै लेखेको छु, मैले डिटेल्स पनि चाहियो भने म दिनु सक्छु, लेखेको छु, आफैले लेखेको छु होइन। उसलाई पनि मैले चेक गराउँदा होइन भनेर भन्छ, तर मैले चाहिँ चेक गर्नु सक्नुहुन्छ, मेरो डिटेल्स पनि छ।
अनि उनीहरूको हाजिरा चाहिँ हुँदैन रहेछ?
उनीहरूको हाजिरा हुन्छ, तर उसले चाहिँ भुल्छ क्या, मतलब उनीहरू बेसी नसा पानीहरू खाने, मैले मनाइ गर्थेँ, ठेकदार साहब यो यसो गर्नु हुँदैन, बेसी मान्छेहरूलाई मदपान दिनु हुँदैन भनेर म सुझाउ पनि दिने गर्थेँ। तर एक दिन के भयो भने यताबाट हामीलाई तेजु भन्ने ठाउँबाट चाहिँ हामीलाई फेरि अर्को ठाउँ झिकायो। अर्को ठाउँ चाहिँ कसरी झिकायो भने यता ठेकदार चाहिँ हामीलाई छोडेर नेपाल आएको रहेछ, त्यहाँदेखि यताबाट भन्यो तिमीहरू त्यहाँबाट निक्ल, ऊ आफू आएन त्यहाँनिर क्या। हामी जुन बेसी काम गरेको ठाउँ तेजुमा थियो, तर तिमीहरू झट्टै आऊ त तेजुमा तिमीहरू तेजुबाट चाहिँ तिमीहरू निक्ल। उसले आफैले आएर हामीलाई उठाउनु पर्थ्यो मेरो विचारमा चाहिँ, तर अब त्यो नउठाउँदाखेरि मलाई शङ्का लाग्यो सर होइन।
अनि त्यसो गर्दाखेरि र पनि अब उहाँले भनेको मान्यौँ हामी, लु तिमीहरू आऊ भनेर हामीलाई भेडा बाख्रा जस्तो खरामखुरुम खाँदेर गाडी पठाइदिएको छ। त्यो गाडीभित्र खाँदेर हामीलाई नयाँ ठाउँ लग्यो। पहिला पूर्वमा थियो भने पछिको पालो त झन् टाढो रहेछ पश्चिमपट्टि, अब कता हो कता हो, त्यस्तो न नेट चल्छ त्यहाँनिर, कोही कोही बेला मात्रै भेट्छ। अब एक ठाउँ जाडोले यति साह्रो जाडो, काम पनि फेरि गएर काम भयो त्यहाँनिर गऱ्यौँ, काम गर्दैछौँ, कोही बेला पानीले रोक्छ, कोही बेला केले रोक्छ। त्यसो गर्दा त्यहाँनिर 10 दिनमा मैले 8 दिन कति छ मेरो त्यहाँनिर 8 दिनको छ, 8 दिन काम गर्दा गर्दै मेरो फेरि श्रीमती बिमारी भएको थाहा छ र ठेकदारले पैसा पनि पठाइदिनु भएको, 15,000 पैसा पठाउनु भयो।
हजुर।
अन्त यताबाट छिटो आउनु कि छिटो आउनु भन्छ, यताबाट म त्यो 15,000 त पठाएँ नि त, फेरि पनि म जान्छु भन्नु सकिनँ। म चाहिँ खासमा अहिले आउनेवाला पनि थिइनँ नेपाल, र पछि दसैँमा मात्रै आउँछु, अलिकति म कमाउँछु र आउँछु भन्ने हिसाबले बसेको। तर अचानक मेरो श्रीमती अब छैन भनेपछि त म त आउनु पर्यो।
ए अँ।
श्रीमती मेरो बित्यो भन्ने खबर आएपछि म त अन्त आज सुने, भोलि बिहान हिँडेँ।
हजुर।
अन्त त्यो पासीघाट भन्ने ठाउँमा आउनु मात्रै 2 दिन लाग्ने।
कुन ठाउँको त्यो?
अरुणाञ्चल नै हो हुनु चाहिँ, अरुणाञ्चल, इन्डियाको अरुणाञ्चल भन्ने ठाउँ, तर एकदम विकट ठाउँमा पुर्याइयो।
इन्डियाको? हजुर।
अन्त मलाई सबै साथीभाइहरूले ल यता अर्जुन भन्ने 2 दिनमा आउँछु भनेर हिँडेको मान्छे कता नेपालमा छ कि इन्डियामा छ पत्तै छैन। त्यहाँदेखि उताबाट साथीहरूले भतिजाहरूले भनिदियो, लु यस्तो यस्तो भयो विजय राईको भनेर भन्दाखेरि अब के गर्ने त भन्दाखेरि लु त्यहाँनिर कति छ 1500 पैसा मैले त्यो के भन्छ उसलाई दिएको छु, त्यो पैसा दिनु, पासीघाटसम्म आउनु, पासीघाटमा उसको पैसा हुन्छ भन्यो। त्यहाँदेखि त्यो 1500 पैसा पनि दियो मलाई। त्यहाँदेखि साथीभाइले मलाई 150 जति जति हुन्छ यस्तो परेको बेलामा भनेर मलाई सहयोग गरेर मलाई पासीघाटसम्म आइपुग्ने प्रबन्ध गरिदियो।
हजुर। हजुर हजुर।
फेरि अब त्यो 1500 दिएकोमा मलाई उसको त्यो हेरालुले 500 रुपियाँ फेरि उसले माग्यो। 1500 दिएकोमा 1000 रुपियाँ मात्रै पाएँ त्यहाँबाट।
हजुर हजुर।
त्यहाँदेखि तल पासीघाट आएपछि पैसा कन्ट्याक्ट गर्दाखेरि पैसा त मलाई त खालि 5000 पैसा मात्रै दिँदाखेरि त म त छाँगाबाट खसेछ। यस्तो परेको बेलामा होइन, म त उसको काम गर्ने मान्छे हो नि त, म जाँडो सिकाएर त्यस्तो उयो पनि होइन, म सिधा सादा मान्छे। तर मलाई त्यो 5000 पैसाले चाहिँ म के गर्नु सर, घरमा श्रीमती त्यस्तो भइरहेको छ। त्यसो हुँदाखेरि चाहिँ मलाई मन दुख्यो सर। मलाई लानेसँग कन्ट्याक्ट गर्दाखेरि अर्जुनसँग कन्ट्याक्ट गर्नु भन्यो, अर्जुनलाई फोनै उठाउँदैन त्यहाँदेखि त। अन्त मलाई त्यो पैसा दिने उतैको नेपाली नै हो दुईजना ठेकदार।
हजुर हजुर।
अन्त मैले भने नाम चाहिँ मैले बिर्सेँ सर एक्ज्याक्ट, तर नेपाली हो अहिलेको त्यो ठेकदार चाहिँ नेपाली हो, उहीँको आसामको, आसाम होइन उहाँको के अरे यही अरुणाञ्चलकै रहेछ, नेपाली नै नेपाली हो।
के के नाम थियो उहाँहरूको? हजुर हजुर। हजुर हजुर।
नाम मैले भुलेँ, बिर्सेँ मैले, तर हजुर पैसा पाइनँ, मलाई खालि 5000 दिनुभयो।
अनि तपाईँले अहिले पैसा पाउनु भएको छैन?
अन्त सर मेरो त यस्तो पीडित भएर हिँडेको मान्छे, म यस्तो सिधा सादाले बस्ने मान्छे हो, दसैँ मात्रै जाने, तर यस्तो हुँदाखेरि मलाई 5000 मात्रै के गर्नु सर भन्दाखेरि त्यो कुरा चाहिँ मलाई भन्ने होइन, त्यो कुरा चाहिँ तपाईँले चाहिँ उसलाई भन्नु, अर्जुनलाई भन्नु भन्दाखेरि अर्जुनले फोनै उठाउँदैन, फोन कति गरे उठाउँदै उठाएन। त्यहाँदेखि फेरि लास्टमा त त्यो मलाई पैसा दिने मान्छेलाई फोन गर्छु, त्यहाँ पनि मोबाइल स्विच अफ गरिदियो। अनि त्यसो गर्दाखेरि त म पीडित भएँ सर। अन्त मेरो कमसेकम हरिसाब गरेर मेरो पैसा नै पायो भने त मेरो श्रीमतीको त्यस्तो हालतमा म आइपुग्दाखेरि मैले कसरी चाहिँ व्यवहार टार्नु होला, एउटा सानोतिनो मान्छे मलाई पनि चोखाउनुपर्छ, के गर्नुपर्छ, म खर्च म त्यो पैसा खालि भाडा मात्रै भयो, त्यत्रो दिन हिँडेर आउनुपर्ने त्यत्रो टाढो ठाउँबाट। त्यसो गर्दाखेरि चाहिँ मैले चाहिँ सरलाई यो मेरो बिन्ती पोखाउन आएको।
अनि यो अहिले त्यो पैसा तपाईँको देऊ भनेर फोन सोन गर्दा अनि के भन्छ त?
मैले फोन गरेको उठाउँदै नउठाएपछि अहिले मैले फोन पनि गरेको छुइनँ। कतिपल्ट फोन गरेँ उठ्दैन। अन्त उहाँ साथीहरू भएको ठाउँमा मैले कन्ट्याक्ट गर्दा त्यहाँ फोनै लाग्दै लाग्दैन।
उठ्दैन।
अन्त त्यत्तिकै छ। त्यसो गर्दा चाहिँ तपाईँहरूको मिडियातर्फबाट मेरो आफ्नो दुखासो पोखाउनु।
फोन उठ्दै उठ्दैन, दिन्छौँ पनि भन्दैन, दिँदैन पनि भन्दैन कि के?
हजुर मैले गर्दा चाहिँ उठाएको छैन, फोनै उठाएको छैन। त्यहाँदेखि मैले अब उठाउँदैन रहेछ भनेर
तपाईँको मात्र कि अरू थुप्रैजना थियो, थुप्रैजनाहरूको काम गर्नेहरूको त्यसो गरे हो?
काम गर्नेहरू त अब म पीडितलाई मेरो श्रीमती खस मर्दाखेरि त मलाई 5000 पैसा दियो भनेपछि अरूको चाहिँ कति के गर्दै होला सोच्नुहोस् न आफैले। अन्त अरूको थुप्रै छ कता कताको मान्छेहरू,
सबै नेपालीहरू नै लगेर नेपालीले नै।
नेपाली नै हो। त्यहाँदेखि उताको के भन्छ छ सातजना चाहिँ आदिवासीहरूलाई पनि काम लगाएर बिचरा उनीहरू रुँदै गयो। त्यति बेला मैले त्यही साह्रो मन दुखेको छ।
हजुर।
तर त्यति बेला त्यो एकजना त उसको हेरालुले चाहिँ 2-2 हजार पैसा कसरी जुटाएर दियो, कति दिन काम गर्यो। तर तिनीहरू पनि रुयो नि त, उनीहरू पनि त अब रोजीरोटीको लागि आएको थियो। अन्त यसो गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भने विश्वासै छैन मलाई, म माथि यस्तो अन्याय हुँदाखेरि दया माया पनि देखाएन क्या सर। दया माया त देखाइन्छ नि त, अरे मेरो काम गर्ने मान्छे हो, बिचराको श्रीमती यस्तो हुँदाखेरि त कमसेकम दया त लाग्छ नि त होइन। कमसेकम यति बेला त उसले मलाई सहयोग पो गर्नु पऱ्यो, लु तपाईँको यस्तो भयो, मेरो तर्फबाट अलिकति लानुहोस्, हरिसाब पछि गरौँला, तपाईँको काम निम्टाएर मेरोमा आउनु, त्यो धरी पनि भनेन पनि कन्ट्याक्ट विहीन भइदिएर चाहिँ सर म यहाँ तपाईँसँग आएको।
हजुर हजुर।
अब यसमा मेरो नाम विजय राई।
के नाम पऱ्यो तपाईँको? विजय राई।
जे हो,
विजय राई, कति वर्ष पुग्नुभयो तपाईँ?
म 29 साले हो, गर्दा कति अब त्यही 54-55 पुग्यो होला सर।
हजुर हजुर।
हजुर, त्यति पुग्यो होला।
अब 54-55 वर्षको मान्छे होइन, तपाईँ आफ्नो घर परिवारको लागि, खुसीको लागि, छोराछोरी श्रीमतीको खुसीको लागि परदेश कमाउन जानुभयो इन्डिया होइन।
हजुर सर। हजुर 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 हजुर
अब नेपालीले नेपालीलाई नै ठग्छ भन्ने कुरा थियो नि, अब नेपाली नै ठेकदारहरू भयो, अब तपाईँलाई काम लगायो, एउटा मजदुरले गरेको काम को पैसा ज्याला मजदुरी खायो, दिएन अहिलेसम्म।
हजुर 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 हजुर
अब यस्तै यस्तै मजदुरहरू सोझा सिधा जनताहरू यहाँबाट लाने कतिजनाको खायो खायो होला।
हो नि, त्यही त, कति खाए खाएन, फेरि मान्छेलाई लोभ देखाउने, अब म पनि त लोभमै फसेर गएँ नि सर, फसेँ।
हजुर हजुर
त्यस्तै अरू पनि अब उसले त मान्छे खोज्नु त छोड्दैन, उसले लाँदै कुन कुन ठेकदारसँग चिनाजाना छ, एक ठाउँ लान्छ, त्यहाँनिर पैसा लिने खालको रहेछ, दियो।
हजुर हजुर।
अन्त त्यहाँ मान्छे यता लु काम गर्नु नसकिने रहेछ भने फर्केर आउनु पनि सक्दैन, फसिन्छ उनीहरू वहाँनिर। टाढो ठाउँमा आउनु पनि सक्दैन, खर्च पनि दिँदैन, कसरी आउनु, बल्ल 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 उम्केर आउँछ। अन्त आएपछि उनीहरूको मजदुरी हराइरहेको छ। मैले थुप्रोको साथीभाइको देखेको छु। अन्त तपाईँले आफैले सोच्नुहोस् न, अब म चाहिँ मेरो श्रीमती मेरो जीवनसाथी गुमाउँदाखेरि त मलाई 5000 पैसा दिएर पठायो भने अरूको सोच्नुहोस् न सर, तपाईँले आफैले विचार गर्नुहोस् न।
अब यस्तो ठगी नै भनौँ न, यस्तो ठगी तरिकाले अब ठेकदारहरूले पैसा कमाउने अभियानै भनौँ न यो।
हजुर हजुर हजुर
अब यहाँबाट चाहिँ नेपाली दाजुभाइ लाने, अब उहाँ लगेर चाहिँ अब त्यसरी उहाँ लाने अनि त्यसरी चाहिँ काम लगाउने, पैसा नदिने चाहिँ नेपालीले नेपालीलाई ठगिरहेको छ होइन।
हजुर हजुर
हाम्रो अनलाइन पेजबाट यो भिडियो प्रसारण भइरहेको हुन्छ, उहाँहरूले हेरि पनि राख्नु भएको होला।
हजुर।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ, तपाईँले के सन्देश दिन चाहनुहुन्छ यो भिडियो मार्फत?
उहाँलाई के भन्छु भने अर्जुन भाइ भन्थेँ म होइन, भाइ नै हो, तर मेरो इमान्दारिता पनि देखेकै हो।
हजुर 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 हजुर
म त्यो निशा पानी बरुलाई अरू नखाऊ भन्ने सुझाउ दिने मान्छे हो, त्यति इमान्दारपूर्वक काम गरेको मान्छे।
हजुर हजुर।
म अहिले फर्किनेवाला पनि थिइनँ, दसैँमा फर्किनेवाला थिएँ, तर मेरो श्रीमती त्यो भएको कारणले फर्किनु पर्यो। तर मलाई दुःखमन चाहिँ के भयो भने त्यस्तो बेलामा मेरो हरिसाब गरेर कमसेकम जति पाउनु छ त कसरी हुन्छ, मेरो त पठाइदिनु पर्थ्यो नि, त्यो नपठाउँदाखेरि चाहिँ म यो मिडियामा आएर बोल्नु बाध्य भएको छु। अर्को मलाई दुःखमन चाहिँ उसैको त्यो सुभाष कार्की भन्ने सानो फुचे केटा छ, 19-20 वर्षको, उसले मलाई 5000 पैसा तपाईँलाई यति बेला परेको छ, ठेकदार पनि छैन र यो चाहिँ मेरोबाट सहयोग भनेर दियो। अन्त मैले कस्तो मन रहेछ यो केटाको त, हेर नानी त मेरो छोरा जस्तो हो, यति बेला मलाई परेको बेला यो दिएको छस्, तर एक दिन न एक दिन म यो पैसा म वापस गर्छु पनि भनेको थिएँ। उसले पर्दैन भन्दै थियो, तर पछिबाट त उसले त मलाई चाहिँ त्यो जिस्काएको जस्तो भयो क्या सर। उसले मलाई दिएको जस्तो हालेको पनि थियो, त्यो एकजना विवेक को क्युआरमा हालेको पैसा पनि पछिबाट मैले चाहिँ अब मेरो केही अलिअलि सौदापात पैसा अब कहाँबाट जुटाउनु, भर्खर परदेशबाट आएको, अन्त अलिअलि यताउता हाइगर गरेर सौदा गर्नु जानु पऱ्यो।
ए
अब त्यो 5000 पनि छ भन्दाखेरि त्यो पैसा त उसले वापस गरिसकेको रहेछ।
ए
अनि यो चाहिँ सबभन्दा दुःख मान्छे यसमा लागेको छ। मैले अखेरी दिन्छु भनेको थिएँ यता भोलिपल्ट उसले चाहिँ मलाई सहयोग भन्यो, अन्त सहयोग पनि भन्यो, फेरि वापस पनि गर्ने, यो चाहिँ के हो? यो विषयमा चाहिँ म बोल्नु मन लागेको छ सर। अब
हजुर हजुर। देख्न सक्नुहुन्छ विजय राई जहाँ कि दुधौलीदेखि हाम्रो भिडियो हेरेर आउनुभएको छ। किनकि नेपालमा यस्तै खालका ठगी प्रथाहरू चलिरहेछ। कतिजनाले हामीलाई फोन गर्नुहुन्छ होइन, कतिले अब पैसा ठगेर चलाइदिने, अब विदेशबाटै चाहिँ हरेक प्रेमजालहरूमा पनि पारेर पैसा पठाइदिने अनि ठगिदिने, विदेश पठाइदिन्छु भनेर लाने, राम्रो राम्रो देश पठाइदिन्छु भनेर लाने अनि त्यहाँबाट पैसा ठग्ने। अब यस्तै अब यहाँ हेर्नुहोस् त 55-56 वर्षको होइन, अब उहाँ दाई हुनुहुन्छ। अब यस्तो उमेरको दाईहरूलाई लगेर इन्डियाको विभिन्न भूभागमा लगेर काम लगाउने, मजदुरी गरेको ज्याला नदिने, यो कस्तो चलन हो हेर्नुहोस् त। मरेर लानु भनेको जिन्दगीमा केही पनि छैन, जस्तो जन्मियो त्यस्तै जानुपर्छ। तपाईँहरूले जति अरूको पैसा ठगे पनि, अरूलाई काम लगाए पनि, शोषण गरे पनि केही पनि हुनेवाला छैन। एक दिन संसार छोडेर सबैले जानुपर्छ र तपाईँहरूलाई पनि कसैले त्यसो गर्यो भने तपाईँहरूको मन कस्तो हुन्छ देख्न सक्नुहुन्छ। यहाँ दाईको यस्तो अवस्था भएको छ। भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरू ठेकदार भन्ने मान्छे ठगदार नहुनुहोस्, किनकि तपाईँहरू मात्र होइन कि जति पनि ठेकदार भएर काम गर्नुहुन्छ ठगदार चाहिँ नहुनुहोस्। यो चाहिँ मेरो सुझाव हो, किनभने ठगदार भइयो भने इमान्दारी गुमाउन पुगिन्छ र कसैले कसैलाई सहयोग गर्न पाउँदा एकदमै गर्व हुन्छ हामीलाई चाहिँ जस्तो लाग्छ। हामीले उठाएको भिडियोहरूमा देश विदेशबाट सहयोग गर्नुहुन्छ, किनकि उहाँहरूले आफ्नो इमान्दारी र धर्म कमाउनलाई होइन, उहाँहरूले घाँस बाँस कपास छोडेर उहाँहरूले सहयोग गर्नुहुन्छ। उहाँ जस्तो दाई एक ठाउँ घर परिवारको लागि कमाउन जाँदाखेरि होइन, यसरी तपाईँहरूले काम लाएर पैसा नदिँदा उहाँको चोटमाथि चोट, उहाँको त्यसै बिमारी हुँदा हुँदै उहाँले पैसा पठाउँदा पठाउँदै श्रीमतीले पनि यो संसार छोडेर जानुभयो। उहाँ अहिले एक्लो हुनुहुन्छ, अधुरो हुनुहुन्छ र पनि तपाईँको पैसा उहाँले आफैले काम गरेको पाउनु भएको छैन होइन। यति उहाँ सम्पन्नशाली काम गर्न सक्ने मान्छे हुनुहुन्थ्यो भने त उहाँले आफै कमाएर आफै यहाँ घरमा बसेर रमाउनुहुन्थ्यो। र हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र उहाँ दाईको यो समस्या राख्नुभयो र यस्ता खालका घटना नघटोस् भन्नको लागि र यो जनचेतनामूलक भिडियो हामीले राखेको छौँ। कृपया भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मनमा लागेका जिज्ञासाहरू हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र फलो गर्न चाहिँ नबिर्सिनु होला भन्दै म श्यामबहादुर भुजेल अहिलेको लागि बिदा हुन चाहेँ। हस् त, नमस्ते, सेवानु।